ती सर्ट क्वेसनहरूको बारेमा हामी के गर्छौँ त छलफल गर्छौँ। यहाँ चाहिँ मैले अलरेडी एउटा क्वेसन सल्भ गरेर नै राखेको छु। यहाँ हामीसँग कन्डिसन के छ, एफ इक्वल टु दिएछ 4 1 5 3 र 6 2 अर्डर पेयरको फर्ममा छ। फेरि यहाँ के छ, कम्पाउन्ड फङ्सन एफ र जी को छ 1 3 2 1 र 3 2 छ। हामीले जी इन्भर्सको भ्यालु निकाल्नु पर्ने छ। त जी इन्भर्सको लागि पहिला के को भ्यालु चाहियो त जी को भ्यालु चाहिन्छ। That's why पहिला हामी यहाँ चाहिँ यो ड्र गरेछौँ। यो पहिलो जी छ, यसपछि यो के छ एफ छ। हामीसँग एफ को भ्यालु के दिएछ 4 र 1, त हामी लेख्यौँ यहाँ 4 1, त्यसपछि छ 5 3 5 3 लेख्यौँ, त्यसपछि छ 6 2 अनि 6 2 लेख्यौँ। अब हामीले के कन्सिडर गर्नुपर्ने छ त यहाँ चाहिँ एफ र जी को कम्पाउन्ड फङ्सन जुन छ यहाँ के दिएछ 1 र 3 दिएको छ। त 1 र 3 यहाँ हामीसँग दिएछ भने तब हामी के विचार गर्छौँ, जो लास्टमा 1 भन्ने चाहिँ के रहेछ त यहाँ 1 चाहिँ यहाँ छ। त फर्स्टमा चाहिँ के हुनु पर्यो त 2 हुनु पर्यो, हामी के लेख्यौँ 2 लेख्यौँ। फेरि यहाँ लास्टमा के छ 3 छ। लास्टमा हेर्छु 3 चाहिँ कहाँ छ त यो यसमा छ। 3 कोसँग छ त 1सँग, भनेपछि यहाँ के आउँछ 1 आउँछ। फेरि हामीसँग के छ त लास्टमा 2 छ, 2 चाहिँ यहाँ छ। यसको फर्स्टमा के दिएछ 3, त हामी यहाँ के लेख्छौँ 3 लेख्छौँ। अब यसबाट के भयो त 2 चाहिँ 4सँग, 4 चाहिँ 1सँग, यसको मतलब 2 1 एउटा मिल्यो। त्यस्तै 1 चाहिँ 5सँग छ, 5 चाहिँ 3सँग छ, भनेपछि डाइरेक्ट हेर्दाखेरि 1 3सँग रिलेटेड छ। त्यसपछि 3 6सँग, 6 2सँग, भनेपछि 3 देखि 2सँग रिलेटेड छ। इन this way हामी चाहिँ के गर्छौँ त एफ अफ जी को भ्यालु चाहिँ के गर्छौँ त निकाल्यौँ। त जी को भ्यालु हामीसँग के आयो 2 4 1 5 र 3 6। त 2 4 1 5 र 3 6, यसलाई हामी इन्भर्सको फङ्सनमा लाग्दाखेरि इन्भर्स गर्दाखेरि के हुन्छ त एक्स चाहिँ वाइमा चेन्ज हुन्छ र वाइ एक्समा चेन्ज भनेपछि एक्स वाइ एकअर्काको ठाउँलाई के गर्छ त अकुपाई गर्छ, इन्टरचेन्जको फर्ममा जान्छ। अब हामी यहाँ के गर्यौँ त 4 2 4 छ त यहाँ के लेखिदियौँ 4 2 1 5 छ त हामी के लेख्यौँ 5 1 3 6 छ त हामी के लेख्यौँ 6 3। In this way we can solve this types of problem. Please observe once time. फेरि हामी चाहिँ अर्को क्वेसनतिर जान्छौँ। यो हाम्रो सर्ट क्वेसनहरू छ। यो सर्ट क्वेसनमा जस्तै छ हामीसँग एफएक्स प्लस 2, एफएक्स को ठाउँमा एक्स प्लस 2 दिएछ अनि हामीसँग छ 2x plus 11। हामीले के फाइन्ड आउट गर्नु छ f4 equal to what. त सबभन्दा पहिला के गर्नुपर्छ हामीलाई एफएक्स को भ्यालु फाइन्ड आउट गर्नु पर्यो। त हामीसँग के छ since fx plus 2 equal to कति दिएछ 2x plus 11। Fx plus 2 equal to यो x जुन छ यसलाई हामी x plus 2 को फर्ममा लेख्छौँ। त यहाँ के गर्छौँ 2 ले मल्टिप्लाई गर्छौँ त 2x अनि 2 2 जा 4, बट यहाँ चाहिँ के छ 2x plus 11 छ। त 4 मा हामी कति एड गर्छौँ 7, भनेको मतलब के भयो यहाँ x plus 2 छ त यहाँ पनि x plus 2 आयो। यसको भ्यालु र यसको भ्यालु के भयो त जस्ट मिल्यो। भनेको मतलब x plus 2 को फर्ममा पनि फङ्सनलाई पनि हामी एक्सप्रेस गर्यौँ र यहाँ 2x plus 11 सँग पनि म्याच भयो। यसको मतलब fx plus 2 equal to 2 multiply x plus 2 plus 7। यदि हामी यहाँ x लेख्छौँ भने x लेख्यौँ त fx बराबर आउँछ 2x plus 7। अब fx equal to 2x plus 7 त हामीलाई के को भ्यालु चाहिन्छ f4 को। त्यहाँ के लेख्छौँ 2 into 4 plus 7। अब f4 equal to आउँछ 2 4 जा 8 plus 7, f4 equal to आयो 8 and 7 15। In this way we can solve this problem. Therefore f4 equal to कति छ 15 छ। एकचोटि हेर्नुहोस् त यसलाई। फेरि हामीसँग अर्को क्वेसन कस्तो रहेछ भने यो अलिकति ट्विस्टेड खाले क्वेसन छ। यहाँ हामीसँग छ fx equal to दिएछ 3x plus 2, त्यसपछि दिएछ अर्को अर्डर पेयरमा छ gx equal to छ 3, 5, त्यसपछि छ 7, 9, त्यसपछि छ 10, 9। हामीले के को भ्यालु निकाल्नु छ त fogx equal to what, यसको भ्यालु हामीले के गर्नु पर्यो त फाइन्ड आउट गर्नु पर्यो। अब यसको लागि पनि हामी के गर्छौँ त भेन डायग्रामको युज गर्छौँ। भेन डायग्राम होइन, के भन्छ हामी म्यापिङ डायग्राम युज गर्छौँ। हामीसँग के को फर्ममा छ त? एफ अफ जी को फर्ममा छ त। That's why हामी पहिला के लेख्छौँ त? यो दुईटा के को भयो त? जी को भयो। यो चाहिँ हाम्रो जी हुने भयो, यो चाहिँ के हुने भयो त? एफ हुने भयो। त्यसपछि हामीसँग के छ त? जी को लेख्छौँ त जी कति आउने भयो? 3, अनि त्यसपछि 5। अर्को के छ? 3लाई हामी 5सँग मिलाउँछौँ, त्यसपछि 7लाई केसँग मिलाउँछौँ? 9सँग मिलाउँछौँ, त्यसपछि 10लाई कोसँग मिलाउँछौँ हामी? फेरि 9सँग मिलाउँछौँ। अब यहाँ चाहिँ हामीले यसमा चाहिँ के भ्यालु आउँछ त? अब हामीसँग के छ त? जीएक्स को भ्यालु त छ, बट एफएक्स इक्वल टु जुन हामीलाई के दिएछ, एफएक्स इक्वल टु छ 3x plus 2। Fx equal to 3x plus 2 छ। यहाँ चाहिँ अलिकति हामी कन्सिडर गर्छौँ, सिन्स एफएक्स इक्वल टु हामीलाई दियो 3x plus 2, त 3x plus 2 छ त बरु हामी यहाँ एज्युम गरिहाल्छौँ, यसलाई ए मानिहाल्छौँ, यसलाई बी मान्छौँ र यसलाई सी मान्छौँ। त्यहाँ हामी के लेख्छौँ? Y equal to 3x plus 2। त एफएक्स को केसमा यो 5 9 9, त्यसपछि यतातिर ए बी सी। त एफएक्स को लागि चाहिँ के हुन्छ, हामीलाई के को भ्यालु चाहिन्छ त? वाई को भ्यालु चाहिन्छ, भनेपछि एबिसी को भ्यालु चाहिन्छ। भन्नाले यहाँ चाहिँ हामी हाम्रो अर्डर पेयरको फर्ममा लेख्यो भने त के के आउँछ? 5 ए 9 बी, त्यसपछि आउँछ 9 सी। अब हामी यहाँ चाहिँ एक्स को भ्यालु के छ? 5 छ, त हामी यहाँ राख्छौँ, पुट गर्छौँ 3 into 5 plus 2, 5 3 जा 15 plus 2 equal to 17। त वाई को ठाउँमा हामीले के राख्नुपर्ने हुन्छ? यहाँ ए राख्नुपर्ने हुन्छ। भनेको मतलब ए को भ्यालु के आयो त? 17। त हामी यहाँ लेख्न सक्छौँ ए बराबर कति? 17। फेरि हामी बी बराबर कति छ? यहाँ 9 लेख्छौँ हामी एक्स को ठाउँमा, त 3 into 9 plus 2 27 plus 2 equal to कति हुने भयो? 29। भनेको मतलब यहाँ चाहिँ के आउने भयो त? 29 आउने भयो। अब फेरि सी को लागि हामी के लेख्छौँ त? 3 इन्टु 9 प्लस 2, त 3 into 9 27 plus 2 equal to यहाँ के आउने भयो त? 29 आउने भयो। यहाँ 29 आउने भयो। यसको मतलब के छ, हामीलाई एफ अफ जी को जुन हामी भ्यालु निकाल्छौँ त 3 कोसँग, 5सँग, 5 कोसँग भयो 17सँग। त हामी यहाँ के लेख्न सक्छौँ? देयरफोर कति हुने भयो त? 3, 17, त्यसपछि के आउँछ? 7, 29, त्यसपछि के आउँछ? 10, 29। यो अलिकति ट्विस्टेड थियो, त्यो हुनाले मैले यसलाई सल्भ गरेर तपाईँहरूको चाहिँ समस्यालाई समाधान गर्ने प्रयास गरेँ। एकछिन हेर्नुहोस् त यसलाई। फेरि अब अर्को क्वेसन कस्तो रहेछ भने हामीसँग इन्भर्ससँग रिलेटेड क्वेसन छ। इन्भर्समा हामी के पढ्छौँ, यदि कुनै फङ्सन एक्स वाईको फर्ममा छ भने त उसको इन्भर्स निकाल्दाखेरि एक्स र वाईको भ्यालु जुन हुन्छ त्यो एकअर्कासँग के हुँदो रहेछ त? इन्टरचेन्ज हुँदो रहेछ। यसरी इन्टरचेन्जको बेसिसमा चाहिँ हामी क्वेसन सल्भ गर्छौँ। हामीसँग क्वेसन कस्तो रहेछ भने एफएक्स इक्वल टु दिएछ 2x minus 3 where x is a real number। तब हामीले के गर्नुपर्नेछ? Define F inverse. F इन्भर्सलाई हामी कसरी डिफाइन गर्छौँ, यसको फर्मुला के हुन्छ त्यो फाइन्ड आउट गर्नुपर्नेछ। त हामीसँग के छ? सिन्स एफएक्स इक्वल टु दिएछ 2x minus 3, त एफएक्स भनेको y, 2x minus 3। अब हामीले यसको इन्भर्स निकाल्नलाई के गर्नुपर्छ? एक्स र वाईलाई यो साइनले के गर्छौँ हामी? इन्टरचेन्ज गर्छौँ। अरू लेख्छौँ interchange x and y, whatever, दुइटै मध्ये जे लेखे पनि हुन्छ। अब यहाँ और वाईको ठाउँमा के आउँछ? एक्स, अनि एक्सको ठाउँमा के आउँछ त? वाई आउँछ। और हामी के लेख्न सक्छौँ? X plus 3 equal to कति? 2y। और y equal to के आउँछ? X plus 3 by 2। और के लेख्न सक्छौँ? और एफ इन्भर्स इक्वल टु कति हुन्छ? X plus 3 by 2। त यो तरिकाले के गर्न सक्छौँ हामी? एफ इन्भर्स जुन छ, इन्भर्स फङ्सन अफ एफ हामी फाइन्ड आउट गर्न सक्छौँ। त यो हाम्रो के हो? यसलाई हामी फर्मुला पनि भन्न सक्छौँ, derivation of a F inverse पनि भन्न सक्छौँ। How can you define the f inverse when given fx equal to 2x minus 3, where x is a real number? In that condition, in this way we can find the value of f inverse. That's why please observe once time. फेरि हामीसँग अर्को क्वेसन कस्तो छ भने यहाँ हामीले दिएछ, यो पनि कम्पाउन्ड फङ्सनसँग रिलेटेड छ। यहाँ हामीसँग छ fx equal to दिएछ x minus 1, त्यसपछि छ gx equal to कति छ 2x plus 1। अब हामीले निकाल्नु छ f of gx equal to what. यो पनि भेरी सिम्पल क्वेसन छ। यहाँ चाहिँ हामी के गर्छौँ, FOGX equal to f as it is रहिरहन्छ, gx को भ्यालु के हुन्छ 2x plus 1। अब फेरि हामी हेर्छौँ gx को भ्यालु के छ 2x plus 1, त gx को ठाउँमा हामी के लेख्यौँ 2x plus 1। अब fx हुँदाखेरि के छ, x बाट कति सबट्र्याक्ट गरेछौँ हामी 1 सबट्र्याक्ट गरेछौँ। यहाँ चाहिँ के छ, x को ठाउँमा कति लेखेको छ 2x plus 1, means this 2x plus 1 act as a x। यो 2x plus 1 जुन छ x जस्तो एक्ट गर्छ। That's why we should write here 2x plus 1 means x अनि minus 1, write there minus 1, 1 1 cancel 2x। That's why f of gx equal to कति लेख्छौँ हामी 2x लेख्छौँ। हेर्नुहोस् त्यसलाई एकछिन,